हेलो दर्शकबिनहरू, अब चाहिँ हामी ऱ्यापिड फायर क्वेसन गर्छौँ हाम्रो प्रकाश भाइसँग। ऱ्यापिड फायर क्वेसन्समा चाहिँ भाइले चाहिँ अनेस्ट एन्सर दिन्छ जस्तो लाग्छ मलाई चाहिँ, होपफुल्ली बायस नभइकन। सो नेपालको फेभरेट क्रिकेट प्लेयर भाइ?
मेरो नेपालको फेभरेट प्लेयर चाहिँ अल टाइम पारस दाई, अनि अहिले चाहिँ म being allrounder, I choose allrounder, so Dipi दाई, दिपेन्द्र सिंह ऐरी दाई र गुलसन झा।
ओके, ग्रेट पिक्स है त, मेरो पनि त्यही हो। सो वर्ल्डको चाहिँ तिमीलाई चाहिँ फेमस क्रिकेटर को हो फेमस है त, त्यसपछि हामी फेभरेटमा जाउँ। फेमस चाहिँ
फेमस चाहिँ विराट कोहली भनौँ न। हजुर, अनि मेरो एकदम धेरै फ्यान फलोइङ त।
फ्यान फलोइङ धेरै छ है।
अनि मेरो फेभरेट चाहिँ भन्नुपर्दा चाहिँ being allrounder, so I pick Pat Cummins. उसको चाहिँ माइन्डसेट एकदम मनपर्छ मलाई, लाइक हुन्छ नि फ्रन्टबाट लिड गर्ने, अनि बिङ क्याप्टन पनि क्याप्टन हो, अनि लिडरसिप पनि मलाई मनपर्छ। So Pat Cummins favourite.
Great. So Nepal त हाम्रो होम कन्ट्री भयो, हामीले त अब नेपाल बाहेक त हामी अरू पनि सपोर्ट गर्छौँ नि त नेपाल बाहेक।
हजुर,
So which country do you support?
मेरो चाहिँ दाइ बच्चैदेखि यो फेभरेट टिम अस्ट्रेलिया हो दाइ। 2007बाट हेर्न थालेँ क्रिकेटमा, 7-8बाट मैले सेन वानलाई हेरेको थिएँ फर्स्ट टाइम। सो तबैबाट चाहिँ मेरो फेभरेट टिम चाहिँ अस्ट्रेलिया हो दाइ।
Okay, so Australia है त। सो राइभलले पऱ्यो है त, मेरो चाहिँ अस्ट्रेलिया अगेन्स्ट हो। म साउथ अफ्रिका मन पर्थ्यो मलाई चाहिँ एकदम है त क्रिकेटमा चाहिँ। So still South Africa. So यसपालि जित्यो साउथ अफ्रिकाले, खुसी खुसी लाग्यो होइन यसपालि साउथ अफ्रिकाले।
अस्ट्रेलियासँग जित्यो।
सो लामो समय थियो नि त होइन, अस्ट्रेलियाले मात्रै डोमिनेट गरिरहेको थियो। सो अब म चाहिँ तिमीलाई करेन्ट प्लेयरहरूको तिनवटा अप्सन्स दिन्छु है त, ब्याट्सम्यान, बलर, अब अलराउन्डरमा जाउँ। पहिला चाहिँ ब्याट्सम्यानमा जाउँ। So who do you pick है त तिम्रो? विराट कोहली, स्टिभ स्मिथ र जो रुट।
मेरो फेभरेट चाहिँ स्टिभ स्मिथ, तर ओभरअल बेस्ट चाहिँ विराट कोहली।
विराट कोहली पिक गर्छौ तिनवटा मध्ये।
हजुर,
सो बलरमा कुन पिक गर्छौ त? Starc, Bumrah, Rabada?
त्यही मेरो फेभरेट चाहिँ मिचेल स्टार्क, तर ओभरअल बुमराह त ultimate best, is the best.
So Bumrah, दुइटै Indian.
Bumrah हजुर, like they are the best मान्नै पऱ्यो, अब बाइस हुन मिलेन। बुमराह त बेस्ट नै हो नि त।
Okay, I like your honest answer भाइ। ओके, अलराउन्डरमा है। सो अलराउन्डरमा Hardik Pandya, Stokes, Jadeja.
Ben Stokes एकदमै क्लच प्लेयर हो, लाइक टिमलाई सबभन्दा बढी इम्पोर्टेन्ट जब चाहिन्छ तब बेन स्टोक अगाडि आउँछ। अनि मलाई एकदम त्योवाला माइन्डसेट मनपर्छ कि like when the team is in need you should go in front being a captain and everything. So Ben Stokes.
Okay, Ben Stokes. So एउटा प्रिडिक्सन पनि गरौँ त अब नेपाल 2026 T20 world कपको लागि क्वालिफाईको लागि चाहिँ अब आउँदैछ होइन। अब नेपाल बाहेक चाहिँ अब होपफुली नेपाल गेट सेलेक्टेड है त 2026 T20 world कपमा। अब कसले जित्ला त T20 World Cup 2026?
यो प्रेडिक्सन गर्नु चाहिँ एकदम गाह्रो कुरा हो, त्यही पनि I pick अस्ट्रेलियामा, being Australian fan Australia.
Okay, great. I pick South Africa. Okay, हार्यो नि त साउथ अफ्रिका फाइनलमा है त इन्डियासँग। सो हो, सो अब लेजेन्ड्सहरूकै कुरा गरौँ त, रिटायर्ड है त।
Team चाहिँ राम्रो छ तर एकदमै।
अब सो वुड you pick है Sachin Tendulkar, Brian Lara, Don Bradman?
Sachin Tendulkar त, किनकि अब ब्राडम्यानलाई त हामीले हेरेन पनि खासै, ऊ पुरानो प्लेयर जस्तो भयो। अब सचिनलाई चाहिँ हेरेकै हो, अनि ऊ चाहिँ हरेक कन्डिसनमा he will perform के त, चाहे अब टिमलाई अब चाहे ग्रिन फ्ल्याट होस्, पिच होस्, चाहे अब हरेक पिचमा हरेक कन्डिसनमा हरेक कन्ट्रीमा he perform के। So Sachin is ultimate like cricketer,
GOAT Sachin.
obviously is the GOAT Sachin.
Okay, so बलर्समा चाहिँ है त लेजेन्ड बलर्सहरूमा, okay, so Shane Warne, Anil Kumble, Muttiah Muralitharan.
मेरो फेभरेट चाहिँ अल टाइम मेरो फेभरेट क्रिकेटरै सेन वान हो। So the late Shane Warne is the favourite, my favourite
So बलरमा GOAT Shane Warne.
obviously Shane Warne हो।
Okay, great great pick है त, I like that. So क्याप्टेनमा चाहिँ होइन, क्याप्टेन अफ क्रिकेटमा त क्याप्टेन त एकदम इम्पोर्टेन्ट छ नि त। सो क्याप्टेनमा चाहिँ कुन पिक गर्छौ तिमीले? Ricky Ponting, MS Dhoni, Imran Khan?
I pick Ricky Ponting. उसको मलाई माइन्डसेट चाहिँ एकदम मनपर्छ क्या, लाइक लास्टको एक रन रहँदा पनि will give everything के, ट्रुपलाई टिमलाई एउटा ठाउँमा ल्याएर राख्ने, अनि त्यसपछि त्यो फाइट गर्ने क्या लास्टसम्म। So I pick Ricky Ponting.
Okay, so तिमी त अब अलराउन्डर भन्यो तिमीले चाहिँ। सो अलराउन्डरमा त अब ब्याटिङ बलिङ दुवै गर्नुपर्छ। सो कुन चाहिँ प्रिफर गर्छौ तिमी?
यो चाहिँ एकदमै गाह्रो क्वेसन हो, किनभने म बच्चैदेखि दुइटै गर्दै आएको हो क्या। मलाई अब कसैले सोध्छ तिमी ब्याट्सम्यान कि बलर, म भन्नै सक्दैन कि म दुइटै, म अलराउन्डर भन्छु। अनि अलराउन्डर भनेपछि अस्ति एकाडेमीमा मलाई सोध्नुभयो कि तिमी ब्याट्सम्यान हो कि बलर, मैले अलराउन्डर भने, अनि कस्तो अलराउन्डर, ब्याटिङ कि बलिङ, अझ म छान्नै सक्दैन क्या। त्यही पनि अब सानैबाट लाइक एउटा कुरा चाहिँ मेरो बलिङ चाहिँ एकदम राम्रो थियो कि, लाइक राम्रै गरेको थिएँ बलिङ, अनि ब्याटिङ चाहिँ लाइक कहिले रन बन्छ कहिले बन्दैन, त्यही भएर I choose bowling भनौँ न।
ओके, अब धेरै क्रिकेट लभर्सहरू, क्रिकेट फ्यान्सहरू चाहिँ अब फर्मेट हुन्छ नि हाम्रो क्रिकेटमा त तिनवटा फर्मेट छ नि बेसिकली। वान बिङ त अब पुरानोदेखि टेस्ट, अर्को ओडिआई, अहिले लेटेस्ट त T20। So यो तिनवटा फर्मेटमा कुन चुज गर्छ?
अल्टिमेट टेस्ट म्याचै हो मान्छेको एउटा क्यारेक्टर टेस्ट हुन्छ कि त्यहाँबाट चाहिँ। अब जस्तै तिमी कतिको क्रिएटर हो, तिम्रो टेक्निकहरू कतिको मिलेको छ, तिम्रो एउटा माइन्डसेट कस्तो छ, टेम्परामेन्ट कस्तो, सबै त्यो टेस्ट फर्मेटबाट नै थाहा हुन्छ। So test cricket I pick.
Test. तर अब नेपाल प्रिमियर लिग त T20 format भयो नि त है।
हजुर,
सो के भन्छौ त T20मा चाहिँ लाइक के अब एकदम ऱ्यापिडली तिमीले एन्सर चाहिँ भन्दैछौ, सबभन्दा इम्पोर्टेन्ट के T20मा?
T20मा रियाक्टिभनेस छ कि जस्तै अब सिचुएसन गेम एकदम फास्ट फास्ट जान्छ नि त, अनि तपाईँले being a captain, being a player you should react के त्योमा। सो रियाक्ट गरेर अब यो रियाक्सन should be good के, अब नत्र एकदम छिटो छिटो गेम सकिहाल्छ अनि तपाईँ रियाक्ट पछि गरेर भएन नि त। So you need to be quick with your reflexes reaction.
Okay, great. So reflex reaction भन्ने चाहिँ त यो मेडिकल टर्महरू आइरहेको छ नि त होइन, रिफ्लेक्स रियाक्सन्स भनेर।
हजुर, त्यही नै हो। हजुर,
सो फाइनली तिम्रो चाहिँ अब तिमी अलराउन्डर भनेपछि तिम्रो गोट अलराउन्डरको हो त
गोट अलराउन्डर मेरो Jacques Kallis is the like GOAT allrounder, is the best cricketer, GOAT allrounder Jacques Kallis.
कोही छ? Yes, great. मेरो पनि ज्याक क्यालिसै हो, being South African fan also. So Jacques Kallis, yes, definitely Jacques Kallis deserves a lot of praise है त अब साउथ अफ्रिकाको लागि। सो फाइनली भाइ, ऱ्यापिड फायर क्वेसन्स पनि हामीले गऱ्यौँ है त। You gave honest answer. धेरै जसो त इन्डियन ब्याट्सम्यान बलरहरू नै थियो होइन, अब क्याप्टेन अस्ट्रेलियाको, सो अस्ट्रेलियाको पनि थियो होइन। So you gave honest answer. South African पनि अलराउन्डर भन्यो तिमीले, being allrounder yourself. So तिमीले चाहिँ अब प्याट कमिन्सलाई चाहिँ तिमीले आफ्नो फेभरेट प्लेयर होइन, बिसाइड्स नेपालको अब पारस दाई भइहाल्यो, अल्टिमेट लेजेन्ड हाम्रो दाईलाई। सो फाइनली के भन्न चाहन्छौ त सबै नेपाली क्रिकेट फ्यान्सहरूलाई के भन्न चाहन्छौ अथवा हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहन्छौ?
फर्स्टमा त दाइलाई चाहिँ एकदम धेरै thank you, किनभने इन्ट्रान्स प्रिपेरिङ फेजबाट नै दाइलाई हामीले हेरिरहेको हो। लाइक दाइ भने चाहिँ हामीले अल्टिमेट फिगर के, अब दाइको भिडियो हेरेर हामी मोटिभेट भएर यहाँ आइओएमसम्म आएको हो। अनि दाइले चाहिँ अगाडि आएर त्यस्तो मेसेज गर्नु, बेस्ट विसेस भाइ तिमीले गर्न सक्छौ गर भन्नु चाहिँ मेरो लागि त्यो यस्तो छ कि लाइक जो मान्छेले तिमीले हेरिरहेको छौ त्यही मान्छेले तिमीलाई आएर ल तिमीले गर्न सक्छौ गर भनेपछि त्यो एकदम खुसी लाग्छ क्या भित्रबाट। अनि त्यो मुमेन्ट मेरो लागि चाहिँ हिजो थियो कि दाइले ठ्याक्कै मलाई मेसेज गर्नुभयो, अनि मैले त्यो विदिन लाइक 1-2 सेकेन्डमा रिप्लाई गरिदिइहालेँ कि दाइले पनि त्यो नोटिस गर्नुभएको थियो होला। अनि कस्तो खुसी लाग्थ्यो कि लाइक त्यो मैले thank you दाइ, thank you दाइ, मैले तपाईँको भिडियो हेरेँ त हेरेर हुन्थ्यो, अनि त्यो त्यसबाट मोटिभेट भएको अनि भनेको थिएँ दाइलाई। अनि त्यो चाहिँ एकदम मलाई मेरो लागि चाहिँ एकदम राम्रो पोइन्ट थियो भनौँ न हिजोको। त्यो दाइले मलाई एकदम मेसेज गरेर पुस गर्नुभयो। अनि मलाई आज पडकास्टमा पनि बोलाइदिनु भयो दाइले, यो पनि एकदम राम्रो प्लेटफर्म हो मेरो लागि आफ्नो एउटा कुराहरू राख्ने। अनि यसको लागि पनि एकदम धेरै thank you दाइलाई अनि सिनाप्स एजुकेसनलाई। अब नेपाली क्रिकेट फ्यान्सलाई चाहिँ अब नेपाली क्रिकेट टिम चाहिँ एकदम राम्रो पाथमा छ अहिले, सपोर्ट गर्नु पऱ्यो, त्यही नै हो। अब कहिले जित्छ होला, कहिले हार्छ होला, त्यो त अब म्याच हो, कहिले जितिन्छ कहिले हारिन्छ, तर उनीहरूको माइन्डसेट चाहिँ ठिक छ, they are there for the kill के, उनीहरूलाई जित्न सक्छ पनि, कोच पनि राम्रो हुनुहुन्छ अहिले आएको। अनि त्यसपछि राम्रो भइरहेछ सबै कुराहरू। अब त्यही एउटा ब्रेक थ्रु चाहिँ चाहिएको हो क्या हामीले, जस्तै अफगानिस्तानले ब्रेक थ्रु पायो नि त, त्यस्तै हामीलाई पनि ब्रेक थ्रु पाउन अब लगभग अबको केही वर्षमै पाइन्छ जस्तो लागिरहेछ। टेस्ट क्रिकेट पनि हामीले खेल्छौँ छिट्टै, अब त्यही भएर सपोर्ट चाहिँ गरौँ क्या आफ्नो साइडबाट। त्यो कुनै प्लेयर नराम्रो गऱ्यौँ भने उसलाई पनि पुस गरौँ, तिमीले गर्न सक्छौ भनेर। त्यही एउटा सानो सानो सपोर्टले गर्दा नै प्लेयरहरू बनेको हुन्छ नि त। अनि त्यही भएर सपोर्ट गर्न नछोडौँ, लाइक प्लेयरलाई एकदम सपोर्ट गरौँ, टिमलाई एकदम सपोर्ट गरौँ, सबै एउटा युनाइट हौँ, अब राम्रो एउटा कल्चर बनाऊँ क्रिकेटको नेपालमा, जो एकदम आवश्यक छ। टक्सिक कल्चरहरू नबनाऊँ अनि प्लेयरलाई एकदम सपोर्ट गरिदिउँ, त्यही नै हो टिमलाई।
यस, डेफिनेटली भाइ, being a Nepali cricket fan myself है त, let's go Nepal है त, let's go, let's do it है त।
एकदम let's go Nepal.
ल, नेपाली क्रिकेटलाई चाहिँ माया गरिदिनु होला सबै दर्शकबिनहरू, सपोर्ट गरिदिनु होला।